आज चाहिँ मल बोक्दैछौँ हामी। आज एक दिन चाहिँ फ्री भएर एक दिन मल बोक्ने टर्न भाइसँग निकालेर बुबा, म, भाइ, नानी चाहिँ मल बोक्न आएको छौँ है साथीहरू। यसरी मल चाहिँ यसरी बोकिरहेको छ हामी। अब कसो थुपार्ने भनेर म देखाउँछु तपाईँलाई। यस्तो हो नि त, भाइ र बुबाले यति धेरै बोकिसकेको छ। म चाहिँ पहिलोचोटि फर्स्ट रन यो तल पुगिसक्यो भाइ। बुबा खै, बुबा त भारी लाउनु हुँदैछ गोठैमा। यो भुटकोरा पनि त धेरै, आमामामा। यहीँ छ गोठ हाम्रो। आहा, मजा आइरहेछ है मल बोक्न पनि। यति धेरै अमला हाम्रो बारीमा है, दिनै हाम्रो बाख्रा आएर यहाँ खान्छ। मोबाइल झर्छ अनि थाहा पाउला नि। हामी चाहिँ मल बोक्दैछौँ यहाँ। ल भाइ चाहिँ बिसाइरहेछ गलेर, मभन्दा अगाडि गएको, त्यही भएर। बाबा पनि हुनुहुन्छ यहाँ, नानी एन्सिका के भनेको अरे? फोन झर्छ भन्दै कराउँदैछ त्यसले। बाबाको भारी। बजै त घरमै हो, खाना पकाउनुहुन्छ। हामी मात्रै आएको कि मेलो। भारी ल्याउने है। भारी चाहिँ यसरी बोक्नुपर्छ है साथीहरू, ट्याक्कसँग यस्तो गरेर यसरी टाउकोमा राखेर यसरी यसरी यो कालो सिधै गएर उता बारी, यो भारीभरि कहिले भर्ने हो अब। जिन्दगी गाउँमै रमाइलो छ काम गरे पनि, तर अब सधैँ बस्नु पाइँदैन। ला नाम्लो चुरी जानु अरे मैले बनाएको खुस्किन लाग्यो जस्तो छ हो। गाउँमै है हरेक कुराको सुविधा के त्यस्तो भएर हाम्रो अहिले त म चाहिँ अहिले मल बोक्दा थाकेर यो अमलाको फेदमुनि चाहिँ विश्राम गरिरहेको छु। गाउँमै ठिक छ क्या हरेक है। सहरमा त अब कति खिच्नु है त्यो सहरको धुवा धुलो होइन। गाउँमा त आज यो कन्टेन्टहरूको पनि कमी छैन क्या। आज एउटा काम गर होइन, त्यही खुसी भएर चाहिँ भिडियो बनाउन सकियो होइन। सबै साथीहरूसँग एकअर्कामा सेयर गर्नु पाइयो होइन। सबै साथीहरूलाई मनोरञ्जन पनि भयो होइन। सब है, सबै कुरा अर्ग्यानिक, सबै कुरा फ्री छ कि गाउँमा होइन। भाइहरू तल भारी ल्याउँदैछ, फुच्ची चाहिँ कराएको कराएको छ। यसरी भारी ल्याउनुपर्छ हो साथीहरू। यो चाहिँ हाम्रो भैँसी या बाख्राहरू छ। पारी हो घर चाहिँ, तर हाम्रो बारी यता काम कमाइ गर्नुपर्छ। यता ल्याएर यता सबै मलिसक्नु भएको छ, मासतिर पनि बोक्नु बाँकी छ। तर म चाहिँ सधैँ गर्न पाउँदिनँ, आजको दिन मात्रै हो, भोलि पर्सि बिजी भइन्छ। 7 गतेसम्म। 7 गते के छ भन्ने कुरा तपाईँलाई पछि म देखाइ नै हाल्छु होइन। हेर्दै गर्नु होला भिडियोलाई चाहिँ कन्टिन्यू साथीहरू है त। अन्तिम भयो अब चाहिँ। यहाँ मेरो धेरैजनाले त एकैछिनमा पर पुग्छ है। खुरुरु।
मम्मी र बुबा मात्रै भए कति गाह्रो पर्ने त्यसलाई। अब घर जानुपर्छ, घर जानु है बुबा। अब चालुको दाउरा बोक्नुपर्छ ठुलो, ह ऊ त्यो दाउरा बोक्नुपर्छ। भयो नानीलाई डराउँदैन त।
त्यो भिरमा जाऊ। त्यो
डोको उताबाट फाल्दे।
भएन, पानी त भएको छ नि। लानुपर्छ होला।
ल
हिँड्नु, म लिएर आउँछु।
दुईजनालाई जाऊँ न।
होस्, यति नै।
दाउरा बोकिँदैछ है। मल बोकेर चाहिँ हामी घर फर्किसक्यौँ। यो चाहिँ हाम्रो तैताङ खोल्सा भन्छ। यो बाटो पहिला कस्तो राम्रो थियो है। यही बाटो गोठाला आउने, गोठ आउने, स्कुल जाने बाटो थियो। अहिले चाहिँ यो बाटो यस्तो भएको छ, रोडै रोडले गाउँ भरियो। त्यस कारणले यस्तो भएको छ। अहिले चाहिँ यहीँ हाम्रो तया भन्छ यो हाम्रो हो। यहाँ पहिला मान्छेहरूले कति चोर्थ्यो, अनि चोरेर बाजेले कति गाली गर्थ्यो। अहिले सानो बोट रहेछ यो, सुकेर चाहिँ मस्ती रह्यो। कति धेरै अग्लो हुन्छ माथि माथिसम्म, यहाँदेखि यता घुमेर आइसकेको छ। अहिले जङ्गल फरेर यस्तो अवस्था भइसकेको छ है। बाबाहरू चाहिँ पुरा पुगिसक्नु भयो भाइहरू। म चाहिँ यहाँ यस्तो छ भिड। ओ my God, बाटो यो भन्छ चाहिँ तया भन्छ यसलाई चाहिँ। यसले चाहिँ यो उहरू रिङ बनाउनेहरू, डालो नाङ्लो बुन्ने तया भन्छ यसलाई। पनि केरा हुन्छ गाउँभरि, बाटोमा पनि, गोठमा पनि, घरमा पनि कोलै कोला मात्रै हुन्छ। खरबारी त यस्तो भएछ हाम्रो खरबारी त रोडले गर्दाखेरि बगैँचा भएछ, ढुङ्गे बगैँचा। अब घरमा पुगेर खानासाना खाएर मम्मीले खाना बनाइसक्नु भएको छ, अनि गोठाला गइन्छ। हाम्रो चाहिँ यस्तै हो गाउँघरको अवस्था भनेर मैले चाहिँ भिडियो गरिरहेको छु साथीहरू, अन्यथा नसोच्नु होला होइन। यो ठाउँमा त हाम्रो यो खरबारी त यस्तो भएछ। यहाँ अमिलोहरू थियो कति धेरै, आमामा ढुङ्गे बगैँचा भइसकेको छ रोडले गर्दाखेरि। बिचरा बाजेको बारीहरू सब यस्तो भएछ नि त नि, ढुङ्गै ढुङ्गो बगैँचा। ओ my God, रमाइलो छ, बेहाल छ होइन। दाउरा राख्नु भएको छ यो ढुङ्गो मुनि हाम्रो चिउरीहरू यो होइन र लडिन्छ होला है। ओ